अहिले कोही पनि उम्मेदवार हुनुहुन्न। जो कोहीले पनि आफूलाई उम्मेदवार मै हुँ भन्नुभएको छ, उहाँहरू उम्मेदवार होइन। म आफै पनि उम्मेदवार अहिले भइसकेको छैन। 4.5 वर्षको निर्वाचनमा कोही पनि पार्टीमा उम्मेदवार होइन। आजको दिनमा कसैले आफूलाई भित्र लुकेर वा खुलेर उम्मेदवार मै हुँ भनेर घोषणा गरिरहेको छ भने त्यो गलत हो। भक्तपुरमा जसले नेताको चाकडी होइन जनताको सेवा गर्छ त्यसैलाई भक्तपुरले छान्छ। म भए पनि हामी बढी त रहेका छौँ नि, बस यसमा निर्धक्क हुनुभयो। गलत पात्र र प्रवृत्तिलाई कारवाही गर्न राष्ट्रिय स्वतन्त्र पार्टीलाई एक सेकेन्ड पनि खर्च गर्नु पर्दैन, एक सेकेन्ड पनि लाग्दैन। हामी कसैलाई पाल्नका लागि आएका होइनौँ, कसैको कुकर्मलाई भरथेक गर्नका लागि आएका होइनौँ। हामी विधि र विधान अनुसार चल्दछौँ। तपाईँले देख्नुहोला कि हानाहान भयो, झगडा पर्यो भन्ने समाचार त तपाईँ देख्नुभयो होला, तर हानेर लाग्न पाएको छैन, कारवाहीको सुरुवात भइसकेको पनि तपाईँले देख्न जरुरी छ। राष्ट्रिय स्वतन्त्र पार्टी फरक छ। कसैले मुक्का हान्यो भने त्यसको मुक्काले अर्कोको नाक नसमाउन्जेलसम्म, नाकसम्म नपुग्दै कारवाहीको पत्र गइसकेको हुन्छ। त्यति छिटो हामी कारवाहीमा अगाडि बढेका छौँ। भन्नुको अर्थ के भने राष्ट्रिय स्वतन्त्र पार्टी यस्ता किसिमका गतिविधिलाई कुनै पनि हालतमा स्वीकार गर्दैन। तर यो समाजमा यस अगाडिका राजनीतिक अभ्यासमा कयौँ साथीहरूले त्यस्तै राजनीति सिकेर आउनुभएको छ। त्यही सिकेको, त्यही जानेको, त्यही ज्ञान, त्यही सिप बोकेर रास्वपामा आउने प्रयास गर्नुहुन्छ। रास्वपा सहँदैन, रास्वपा गुन्डा पाल्दैन, रास्वपा भ्रष्टाचारीहरूलाई पाल्दैन, कसैलाई संरक्षण गर्दैन। कसैले पनि गलत काम गरेको खण्डमा त्यसको संरक्षण हुँदैन, चाहे जतिसुकै महत्त्वपूर्ण होस्। त्यसैले सुसंस्कृत राजनीतिको एउटा अभ्यासका रूपमा हामीले अगाडि बढ्नुपर्नेछ। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, मलाई विश्वास छ यो साथ, यो समर्थन तपाईँहरूले हामीलाई निरन्तर रूपमा दिइरहनुहुनेछ। हाम्रो लागि एउटा चुनौतीको विषय बनेको छ। धेरैले भन्नुहुन्छ कि यो आशा, यो भरोसा र पार्टीको यो लोकप्रियतालाई 4 वर्ष कसरी धान्नु होला भनेर मलाई धेरैले भन्नुहुन्छ। अनि मैले भन्दै आएको छु, इमानको कसीमा खरो उत्रिएपछि नेपाली जनताले सही के हो गलत के हो भन्ने कुरा आफै थाहा पाउनेछन्। यतिखेर नेपाली जनतालाई हामीले दिने धेरै केही पनि छैन। न हामी केन्द्रमा सरकारमा छौँ, न हामी देशको बजेट यताउता गरेर तानतुन गरेर ठाउँ ठाउँमा लगेर बजेट ल्यायौँ नि भनेर गिच्च दाँत देखाउन सक्ने अवस्थामा छौँ, न हामी प्रदेशमा छौँ, न स्थानीय निकायमा कोही हाम्रो प्रतिनिधि नै हुनुहुन्छ। हामीसँग के छ त? हामीसँग यो देशको भविष्य बदल्न सक्ने आँट छ, साहस छ, भिजन छ, दक्षता, क्षमता छ, 101 इमान्दार मानिसहरू छन् र मुलुकलाई परिवर्तनको जबरजस्त युगमा लिएर जान सक्ने साहस, हिम्मत, साथ, भरोसा छ। त्यति साहस, आँट र भरोसामा हामी यो यात्रामा हिँडेका छौँ। यो यात्रामा बेइमानी हुने छैन, यो यात्रामा धोका हुने छैन, तर यो यात्रामा हामीलाई धुमेल्याउने प्रयास त प्रशस्त हुनेछन्। त्यतिखेर हामीलाई तपाईँको साथ चाहिन्छ, त्यतिखेर तपाईँको विश्वास चाहिन्छ। हरेक कोणबाट मान्छेले लगाएका आरोप, लाञ्छना, हिलो धुलो, त्यसको जवाफ दिन भ्याइँदैन। हरेक गल्ली गल्लीमा मान्छेले छ्यापेका हिलोहरूको जवाफ दिएर साध्य पनि हुँदैन। तर नेपाली जनताले इमान्दारीपूर्वक सोधेको प्रश्नको जवाफ दिन हामी जहाँ खडा हुन पनि तयार छौँ। आम्ने सामने बसेर, आँखामा आँखा जुधाएर, शिर ठाडो पारेर यसै गरी हिँड्न सक्ने साहस चाहिँ हामी सधैँ राख्नेछौँ। कति घटनाहरू छन् होला, कति मानिसहरू छन् होला जसको स्वागतको लागि यसरी धिमे बाजा बजाएर स्वागत गरिन्छ, हातमा फुल लिएर। कति नेता छन् होला यो देशमा, कति राजनीतिक दल छन् होला जसका नेताहरूलाई आम जनताले यति धेरै माया गरेर फुलमालाले स्वागत गरेर, नाचगान गरेर, बाजा बजाएर स्वागत गरिन्छ। मैले यसबाट रमाउने होइन, जिम्मेवार हुने निधो गरेको छु। यो जिम्मेवारी हो, यो सामान्य कुरा होइन। कुनै पनि राजनीतिमा लागेका मान्छेले आज गाली गलोज र अपमानित हुनुपर्ने बेलामा आशाको एउटा सानो दियो बलेको छ। त्यही दियो स्वरूप तपाईँले फुलले स्वागत गर्नुभएको छ, मालाले स्वागत गर्नुभएको छ, टोपी लगाइदिनु भएको छ, बाजा बजाइदिनु भएको छ, नाचगान गर्नुभएको छ, उत्सव मनाउनु भएको छ। यो सामान्य कुरा होइन, यो एउटा गहन जिम्मेवारी हो। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो जिम्मेवारी वहन गर्न सक्ने दरिलो काँध बोकेर हामी आएका छौँ। 101 यो देशका धरतीपुत्रहरूलाई, धरतीपुत्रीहरूलाई, क्षमतावान मान्छेहरूलाई जोड्दै लाने अभियान स्वरूप हामी अगाडि आएका छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी कुन पार्टीका मान्छेहरूले भरिन्छ या नयाँ मान्छेहरू मात्र हुन्छन् भन्ने कुरा महत्त्वपूर्ण होइन। राष्ट्रिय स्वतन्त्र पार्टीमा कुन कुन पार्टीबाट मान्छेहरू आए त्यो महत्त्वपूर्ण कुरा होइन। राष्ट्रिय स्वतन्त्र पार्टीमा इमान्दार मान्छेहरू कति जोडिए हाम्रो पहिलो दृष्टि त्यही मात्र हो। तपाईँको अर्को परिचय हामी खोज्दैनौँ, तपाईँको अर्को इतिहास हामीलाई त्यति सरोकारको विषय होइन। तर अब नयाँ इतिहास रच्नको निमित्त तपाईँ प्रतिबद्ध हुनुहुन्छ कि हुनुहुँदैन? राष्ट्रिय स्वतन्त्र पार्टी ढोकामा उभिएर तपाईँलाई यही प्रश्न सोध्नेछ। ढोकाबाट बाहिर गएर तपाईँको इतिहास खोतल्दै तपाईँ यसअगाडि कुन दलमा हुनुहुन्थ्यो, त्यहाँ के गर्नुभयो, कसो गर्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीका लागि त्यति महत्त्वको विषय होइन। यद्यपि गलत राजनैतिक संस्कार बोकेर यस दलभित्र प्रवेश गर्न लाग्नु भएको रहेछ भने यसभित्रको विधिले तपाईँलाई हाम्रो यात्राबाट अलग्याउँछ, यसभित्रको विधिले तपाईँलाई हामीबाट छुट्याउँछ। यो निर्धक्क हुनुभयो हुन्छ। हामीले त्यस किसिमको विधि राखेका छौँ पार्टीभित्र। तर सुरुवाती चरणमा जुन ढङ्गले देशैभरि विभिन्न साथीहरू आउने क्रम जारी भएको छ, अहिले हामी यसलाई निहालिरहेका छौँ। पार्टीभित्र भएका विभिन्न गतिविधिहरूमा हामीले प्राप्त गरेको चिन्ता सरोकार हामीलाई राम्रोसँग थाहा छ, हामीले बुझेका छौँ। तर पार्टी निर्माणको एउटा दुईटा चरणमा हामीले हिलो धुलो भेल सबै सहनु पर्ने हुन्छ। कोही कोहीले हाम्रो पार्टीलाई चाहिँ खरे, ए यो भेल हो यो भनेको पनि मैले सुनेको छु। त्यसमा चिन्ता नगर्नु होला। कमसेकम हामी विकृति, विसङ्गति र भ्रष्टाचारले जमेको पोखरी त होइनौँ। खहरे भए पनि हामी बगि त रहेका छौँ नि। बस यसमा निर्धक्क हुनुभए हुन्छ, चिन्ता उठाउनु पर्दैन। र हामी त्यसैले जम्न पनि दिँदैनौँ। यहाँहरूलाई थाहा छ, कुनै पनि घटनाहरू हुने बित्तिकै, गलत क्रियाकलाप हुने बित्तिकै पार्टीले तुरुन्त त्यसमा छानबिन गर्छ र तुरुन्तै कसैलाई नकुरिकन तुरुन्तै यसमा एक्सन लिन्छ। यहाँहरूले थाहा पाउनु भएकै कुरा हो। अब बाँकी रह्यो भक्तपुरको कुरा। भक्तपुरले धेरै मानक स्थापित गरिसकेको छ। यसको सुन्दरता, यसको आत्मीयता, यसको भाइचारा उदाहरणीय बनेको छ। अघिल्लो पुस्ताका नेताहरूले देशलाई सिङ्गापुर बनाउँछु भन्थे, देशलाई भक्तपुर बनाउन पाइयो भने पनि धेरै राम्रो हुनेछ। भक्तपुरले त्यस्तो मानक सेट गरिसकेको छ। र त्यसभित्र एउटा सुसंस्कृत राजनीतिको अभ्यास गर्दै हामी सिक्दै र सिकाउँदै अगाडि बढ्ने यात्रामा आएका छौँ। मलाई विश्वास छ, जुन ढङ्गका साथीहरू, जुन स्थानबाट आएर साथीहरू यो यात्रामा जोडिनु भएको छ, यो आफैमा फेरि एउटा थप उदाहरण बन्नेछ, मैले विश्वास लिएको छु। म भक्तपुरलाई देशका विभिन्न ठाउँमा जाँदा नै उदाहरणीय भन्न सकौँ, त्यो आशा र अपेक्षाका साथ आज यहाँ आएको छु। दोस्रो पटकको मेरो यो भेलामा सम्बोधन गरिरहँदा, दोस्रो पटक औपचारिक रूपमा पार्टीको कार्यक्रममा आइरहँदा त्यो प्रभाव महसुस तपाईँहरूले गराउनु भएको छ। म यसको निरन्तरताको अपेक्षा पनि गर्छु र यहाँहरूले त्यसलाई निरन्तरता दिनुहुन्छ भन्ने कामना पनि गर्न चाहन्छु। उपस्थित आदरणीय साथीहरू, आजै म आफ्नो निर्वाचन क्षेत्रमा पनि जाने कार्यक्रम छ, भन्ने कुराहरू धेरै थिए, तर म राष्ट्रिय राजनीतिका केही कुराहरू यहाँहरूलाई बताउन चाहन्छु कि हामीलाई कहिले कुन दलको पछि लाग्यो, कहिले कुन दलको पछि लाग्यो, कहिले सत्ता लिप्सामा लाग्यो भनेर बारम्बार भन्दै आएको यहाँहरूले देख्दै आउनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी कुनै दलको पछि लाग्नुपर्ने पार्टी होइन। विभिन्न दलका आफ्ना मुद्दाहरू सामाजिक न्यायका पक्षमा लड्दा, अप्ठ्यारो परेका नागरिकको मद्दत गर्दा गरेका काम पर्याप्त नभएका कारणले, एउटा क्यामेरा र माइक्रोफोनको ताकतले मात्र पर्याप्त नहुने भएको कारणले यो यात्रामा तपाईँहरूको साथ लिएर अगाडि आएको छु। हिजो जुन इमानका साथ काम गरेको थिएँ, त्यो इमानमा म कहीँ कतै डग्नेवाला छैन, न म कसैसँग डराउनेवाला छु, न म कसैसँग झुक्नेवाला छु, न कसैले मलाई लोभ्याउन न किन्न सक्नेछ। म तपाईँलाई यति विश्वास दिलाउन चाहन्छु। आज यहाँ घोषणा हुने नेतृत्वले बस यति भनिदियोस् कि म कसैसँग झुक्दिनँ, म कसैसँग डराउँदिनँ, नेपाली जनताका सामु बाहेक यो शिर कसैसँग झुक्ने छैन, यति भनिदियोस्। म आज घोषणा हुने यहाँको समितिबाट यही अपेक्षा गर्न चाहन्छु। आज घोषणा हुने समितिसँग म यति अपेक्षा गर्न चाहन्छु कि कुनै पनि मान्छेले नोटको बिटो बोकेर मलाई किन्न सक्ने छैन, कुनै पनि मान्छेले कुनै पनि डर, त्रास, धम्की देखाएमा म डराउनेवाला छैन। आजको नेतृत्वले मलाई यति भनिदियोस्, मलाई त्यति भए पुग्छ, म त्यति भए पुग्छ।
आजको नेतृत्वले मलाई यति भनिदियोस् कि यो पार्टीको जिम्मेवारीका लागि मैले यो पद आज लिएको छु, घोषणा भएको छु, तर मभन्दा असल, मभन्दा जान्ने र मभन्दा इमान्दार र मभन्दा क्षमतावान भिजनरी मान्छे आएको दिन म मेरो पद त्यो मान्छेका लागि एक सेकेन्डमा छोड्न सक्दछु, म त्यति त्याग गर्न सक्दछु, यति भनिदियोस् मलाई पुग्छ। म यति अपेक्षा गर्छु। म भक्तपुरसँग धेरै अपेक्षा गर्दिनँ, म यति अपेक्षा गर्छु र मलाई थाहा छ यो अपेक्षा पुरा हुनेछ। अन्त्यमा पार्टीमा लाग्नुभएका कैयौँ साथीहरू इमान्दारीपूर्वक लाग्नुभएको छ र केही मानिसहरू हुनुहुन्छ होला जसले पार्टीको लोकप्रियतालाई फाइदा लिने मात्र सोच्नुभएको पनि हुनसक्छ होला। म तपाईँलाई स्पष्ट पार्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले कोही पनि उम्मेदवार हुनुहुन्न। जो कोहीले पनि आफूलाई उम्मेदवार मै हुँ भन्नुभएको छ उहाँहरू उम्मेदवार होइन। म आफै पनि उम्मेदवार अहिले भइसकेको छैन। 4.5 वर्षको निर्वाचनमा कोही पनि पार्टीमा उम्मेदवार होइन। आजको दिनमा कसैले आफूलाई भित्र लुकेर वा खुलेर उम्मेदवार मै हुँ भनेर घोषणा गरिरहेको छ भने त्यो गलत हो। पार्टीको प्रणाली छ, विधि छ। यो पार्टीले उम्मेदवार भनेर कसैलाई पनि टीका लगाउँदैन, यसले प्रारम्भिक निर्वाचन गर्छ। भक्तपुरलाई को चाहिन्छ भन्ने कुरा केन्द्रमा बसेर मैले वा कसैले टीका लाउने होइन। भक्तपुरको नेता भक्तपुरले छान्छ, भक्तपुरसँग मात्र त्यो अधिकार छ, कसैसँग त्यो अधिकार छैन। किनकि भक्तपुर कस्तो बनाउनुपर्छ भन्ने कुरा भक्तपुरवासीलाई मात्र थाहा छ। त्यसकारणले पार्टीको यो विधि र विधानभित्र रहनुहोला। कसैले पनि म त भविष्यको मेयर हुँ, म त भविष्यको वडाध्यक्ष हुँ, म त भविष्यको यो क्षेत्रको प्रतिनिधि हुँ भनेर कसैले पनि आज घोषणा गरिरहनु भएको छ भने त्यो प्रत्यक्ष होस्, लुकेर होस्, खुलेर होस्, त्यो गलत छ। र कसैले पनि नोटको पिठो खल्तीमा बोकेर सय हजारजनाको चाहिँ मैले सदस्यता बनाइदिन्छु भनेर हिँडिरहेको छ भने पार्टीका लागि सबभन्दा घातक मान्छे तिनै मान्छेहरू हुन् जसले भोट किन्नका लागि आजैदेखि कसरत गरिरहेका छन्। त्यस्ता मान्छेहरूलाई पार्टीले चिनेको छ, खालि नचिने झैँ गरेको मात्र हो। मुख खोलेर भन्न पो भएको छैन, तर कसलाई थाहा छैन? सबैलाई थाहा छ। त्यसैले यो सामान्य कुरा होइन साथी हो। नेपाली जनताले एउटा युग कुरेर मनमा एउटा आशाको दियो बालेका छन्। खबरदार, नोटको बिटो बोकेर कसैले पनि त्यो दियोलाई निभाउने काम नगरोस्। प्रभाव पार्न खोजेर, डराएर, तर्साएर, धम्काएर र केही मान्छे बोकेर मात्र कसैले पनि यो आशाको दियोमाथि यसलाई फुक्ने काम कसैले पनि नगरोस्। मलाई विश्वास छ भक्तपुर सबैभन्दा बढी सचेत छ। तैपनि मैले पार्टी सभापतिका हिसाबले र एउटा जिम्मेवारी लिएका हिसाबले यति खबरदारी त मैले गर्नै पर्छ। मिठो कुरा त गर्दै गरौँला, अलिकति तितो कुरा त गर्नै पर्छ। त्यसैले स्वार्थवश पार्टीमा आउनुभएका र मै हुँ अबको उम्मेदवार या मैले नै गर्ने हो अब भनिरहनुभएका साथीहरू, म तपाईँलाई यति मात्र भन्न चाहन्छु, हुन सक्नुहोला, तपाईँ नै भन्नुहोला, तपाईँ नै उम्मेदवार हुन सक्नुहोला, तर पार्टीले त्यसको विधि बनाएको छ। भक्तपुरलाई त्यो छान्ने अधिकार छ। भक्तपुरमा जसले नेताको चाकडी होइन जनताको सेवा गर्छ त्यसैलाई भक्तपुरले छान्छ। मलाई भक्तपुरको विवेकमा विश्वास छ, मलाई भक्तपुरको विवेकमा पूर्ण रूपमा विश्वास छ। भक्तपुर अब आफ्नो नेतृत्व छान्नका लागि तयार छ। बस त्यही एउटा विवेकको प्रयोग गरियोस्, म यति नै भन्न चाहन्छु। र फेरि पनि आजको यो कार्यक्रममा यहाँहरूले मलाई यो अवसर दिनुभयो, साथीहरूसँग यति कुरा राख्ने अवसर दिनुभयो, त्यसका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। राष्ट्रिय राजनीतिका ठुल्ठुला मुद्दामा हामी त्यति अलमल लिएका छैनौँ। हामी त यो मुलुकको मार्गचित्र कोर्नको निमित्त प्रतिबद्ध भएर गाउँ गाउँमा, ठाउँ ठाउँमा, टोल टोलमा जान्नेलाई छान्ने अभियान बोकेर हिँडेका छौँ। यो अभियानमा यहाँहरूको साथ, समर्थन र हौसला हामीलाई निरन्तर प्राप्त भइरहोस्, यही अपेक्षा गर्न चाहन्छु। र फेरि पनि आज घोषणा हुन गइरहेका सम्पूर्ण पदाधिकारी साथीहरूलाई इमान्दारी बाहेक अरू केही पनि हुने छैन तपाईँको हृदयमा भन्ने आशा र अपेक्षा राख्न चाहन्छु। र यो भव्य सभ्य कार्यक्रम आयोजना गर्नुहुने पार्टी पङ्क्तिका सम्पूर्ण साथीहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। सबको जय होस्, जय घन्टी।